ओके, हेलो एभ्रिवान, सबैजनालाई गुड मर्निङ। आज चाहिँ शनिबार हो। आज शनिबार चाहिँ ट्रेनिङ नभएको कारणले गर्दाखेरि चाहिँ भाइहरूले चाहिँ दाइ आज मन्दिर जाउँ न, अब सिलेक्सन नजिक आइसक्यो भन्ने पछि चाहिँ हामीले नाइ भन्न नसकेर भाइहरूलाई चाहिँ तालबाराही मन्दिर लग्दैछौँ। हाम्रो भाइहरू चाहिँ सबैजना अगाडि छ। अब भाइहरूको सिलेक्सन पनि नजिकै आइसक्यो नि त होइन। अब यो 19 गतेबाट भाइहरूको सिलेक्सन सुरु छ। त्यही भएर अब खासै बाहिर निस्किनु पाउँदैन भाइहरू। त्यही भएर चाहिँ अब आज शनिबार बिहान ट्रेनिङ छैन, दिउँसो हाम्रो नर्मल ट्रेनिङ छ। त्यही भएर चाहिँ हामीले भाइहरूलाई आज मन्दिर दर्शनमा लगिरहेछौँ। बिहानको अहिले 9 बजिरहेछ। भाइहरूले केही पनि नखाइकन बिहान बसिरहेको रहेछ। अनि भाइहरूले चाहिँ आज मन्दिर दर्शन गरेर आउने, त्यही भएर हामीले बिहानबाट केही पनि खाएको छैन भनेर भनिसकेपछि हामीले नाइ भन्ने नसकेर चाहिँ भाइहरूलाई ओके ठिकै छ नि त भनेर मन्दिर दर्शन गर्नको लागि जाँदैछौँ है। अनि अहिले चाहिँ हामी यहाँ लेक साइडको यो फेवातालको किनारा किनारा हिँडिरहेछौँ। यहाँदेखि अलिकति माथि हो मन्दिर चाहिँ, हिँड्दै गएर बोट मार्फत चाहिँ मन्दिर दर्शनमा पुगिन्छ। हामी यहाँको मोहन भ्लगर होइन भाइ, तिमी मोहन भ्लगर होइन? हँ? यहाँ भाइहरू अगाडि छ सबैजना। बिहान बिहान चाहिँ ओभर घाम लागिरहेछ, ओभर ढाड पोलिरहेछ घामले, धरानको जतिकै घाम लागिरहेछ बिहान बिहानै।
आज त धरानको भन्दा गाह्रो साह्रो लाग्यो गुरु।
के भयो अरे?
धरानको भन्दा साह्रो लाग्यो।
धरानको भन्दा साह्रो घाम लागिरहेछ अरे बिहान बिहानै। यहाँ चाहिँ हाम्रो माझी दाइहरूले माछा मार्दै हुनुहुन्छ बिहान बिहानै। यहाँ चाहिँ माछा चाहिँ ढिलो पर्छ तर एकदमै ठुलो ठुलो माछा पर्छ क्या, कम्तीमा 2-3 केजीको माछा एउटै माछा परिरहेको हुन्छ। यहाँ केटाले भ्लग हानिरहेछ।
सुन न, स्लो मोसन एउटा बनाइदिनु।
फेवाताल यस्तो बब्बाल देखिरहेछ है।
जाउँ न भरे मन्दिरमा हामी।
अनि यहाँ चाहिँ हाम्रो रोटी पिङहरू छ। यो लेक साइड एरियामा चाहिँ बिहान दिउँसो भन्दा पनि बेलुका मात्रै चल्ने हो क्या। त्यही भएर बिहान र दिउँसो यहाँ एकदम सुनसान हुन्छ, मान्छेहरू हुँदैन क्या। जस्तो यहाँको यो होटलहरूदेखि लिएर यो सटरहरू सबै बन्द हुन्छ होइन। अनि एक बेलुका चाहिँ कति 4-5 बजीदेखि चाहिँ चलपल सुरु हुन्छ, एकदम क्राउड हुन्छ क्या। आज त झन् शनिबार हो, अब शनिबार त झन् यो एरियामा एकदमै बिजी एरिया भइहाल्यो। पोखराको मेन ठाउँै यही हो, पोखरा चल्ने भनेकै यही ठाउँले गर्दाखेरि हो। यो चाहिँ पोखराको मुटु भयो भन्छ क्या, क्याटवाक। अनि यहाँ चाहिँ रोड पनि यस्तो छ। हामी कहाँ हिँडेको रे केटा?
हामी चाहिँ आज तालबाराही मन्दिर गएको गुरुजी।
अहिले हामी यहाँ गोर्खा गेमर्सको गुरुजी
अनि मन्दिर चाहिँ किन जानु मन लागेको केटा तँलाई?
मन्दिर चाहिँ अब यसो सेलेक्सन आउन आँटिसक्यो, यसो हल्का भगवान्सँग यसो केही मागौँ भनेर जान आँटेको गुरुजी।
तिमीहरू अरू बेला चाहिँ मन्दिरमा मुद्दै हिँड्ने होइन, अनि सिलेक्सनको बेलामा चाहिँ भगवान्प्रति विश्वास लाग्छ होइन?
एकदम भगवान्प्रति विश्वास गुरुजी।
तालबारी खतरा देखिरहेछ बादलहरूले गर्दाखेरि।
पनि दामी देखियो, हिमाल चाहिँ छेकियो होला।
म नि भ्लगर भइसक्यो केटा अब।
म पनि
केटा चस्मा किन? ए चस्मा किनिस् चस्मा? हँ केटा, के भयो चस्मा?
ए यसो अब
हँ?
तपाईँहरूलाई पर्खेको सोधेर त सोधेर।
खोइ मन आयो खोइ त। ओके, हामी चाहिँ ठ्याक्कै बोट पार्ने ठाउँमा आइपुग्यौँ। ठ्याक्कै यहाँनिर चाहिँ हामीले अब बोट लिएर चाहिँ कति पर्छ होइन, बोट चाहिँ लिएर रेन्टमा लिएर त्यहाँ पारि मन्दिर जाने हो। अनि मन्दिरमा दर्शन सर्शन गरेर पूजासुजा गरेर ब्याक टु होस्टेल हुन्छ। ठ्याक्क मन्दिर चाहिँ त्यहाँ छ। यतिको कन्फिडेन्स चाहिँ हुनु पऱ्यो पोखराको लेक साइडमा है, टोइलेट चप्पल लगाएर आउनु सक्नु पऱ्यो, यतिको कन्फिडेन्स हुनु पऱ्यो है। यति टोइलेट चप्पल लगाएर आएर चाहिँ।
सो फाइनली गाइस है, इष्टमित्र, प्यारा प्यारा इष्टमित्र दिदीभाइ तथा दाजुबहिनीहरू, हामी चाहिँ फाइनली यहाँ आइपुग्यो, मन्दिर आइपुगिसक्यो होइन। यो मन्दिर चाहिँ यही छ, तालबाराही मन्दिर भन्ने। हामी सबै टक्क लाउरे भिड्दै गरेको केटाहरू चाहिँ आज अब साँचो मन लिएर आएको छ होइन। अब यहाँ चाहिँ पक्का स्काई लाउरे भन्ने जस्तो छ। यहाँ त हाम्रो केटाहरू छ, केटाहरू यहाँ छ है। यस्तै छ, अगाडि केटाहरू एक लट अगाडि गइसक्यो, अब पछाडि हामी एक लट हो। अनि आज चट्ट दाइहरूले गुरुहरूले मन्दिर जाउँ न त होइन। अब मन्दिरमा गएर भाइहरूको अब आफ्नो इच्छा के छ, के कसो छ पुरा गर्नको लागि, अब मनको इच्छा राखोस् भन्नको लागि चाहिँ हो। एउटा पर चाहिँ हाम्रो हिमाल देख्न सक्नुहुन्छ, त्यो हिमालको नाम चाहिँ थाहा भएन मलाई अहिले होइन। त्यो चाहिँ पर चाहिँ हाम्रो हिमाल छ, माछापुच्छ्रे हिमालय होला सायद।
सेकेन्ड भ्लगर
यहाँ चाहिँ हुन्छ हाम्रो सेकेन्ड ब्लगर। यस्तो छ।
फेरि सब्सक्राइबर पनि टन्नै छ नि, मिलियन मिलियन।
सब्सक्राइबर चाहिँ त्यस्तै हो, सबैले सब्सक्राइब गरिदिनु होला नबिर्सी है त। अब यहाँबाट चाहिँ टक्क बोटमा जानुपर्ने हो रहेछ।
हिमाल त
अगाडि एक त पुगिसकेको छ,
यताबाट छिर्ने
जहाँबाट छिर्ने एउटै हो है। ल यो चाहिँ टक्क ड्रिमर्सको केटाहरू, प्रेम गुरुङ, सुवेक्षण राई, प्रज्वल राई, यो के भन्छ हाम्रो सरोज राई, यहाँहरूको सेन्टरको केटाहरू, हाम्रो रण दाईको केटाहरू।
यहाँ त्यो त्यतापट्टि होला नि त।
त्यहाँ हेलो भन्दै भ्लगमा, मेरो भ्लगमा त्यस्तै छ भ्लग सिस्टम चाहिँ है। अब तपाईँको हामी जानुपर्ने चाहिँ त्यहाँ पारी मन्दिरमा हो। अब यहाँबाट चाहिँ के जाने साधन छ एउटा बोट भन्ने, अरू कुनै बाटोघाटो छैन। जानुपर्ने हामी यस्तै बोटबाट जानुपर्छ। अब हामी छौँ टन्नै 15-20 जना छौँ केटाहरू सायद लगभग है। अब यो हिसाबले बोटमै जानुपर्ने हुन्छ। त्यहाँ गुरुहरूले मिलाउनुहुन्छ कसरी जाने के गर्ने, त्यो उहाँहरूकै हातमा छ। आज यस्तो चाहिँ टक्क लगाएर दर्शन बिहानै उठेर है खाली पेटमा दर्शन गर्ने भनेर आइएको छ। यस्तो छ, मान्छेहरू अलिक बिहान बिहान भएर होला अलिक धेरै मान्छे चाहिँ हुन्छ, त्यति साह्रो छैन। घाम लागिसक्यो, घाम परेछ पोखरामा, घाम मारेको छ। यो चाहिँ अब के त्यहाँ कुरा हुँदैछ के कसो गर्ने भनेर होइन। ल
सबैभन्दा ह्यान्डसम।
ओके, भाइहरूले चाहिँ हाम्रो लाइफ ज्याकेट लगाइरहेको छ है। ठ्याक्कै आइसकेर पनि यहाँ भाइहरूले टिकट सिकट काटेर यहाँ भाइहरू लाइफ ज्याकेट लिइरहेको छ। अनि अब लाइफ ज्याकेट लगाइसकेपछि हामी त्यहाँ बोटमा चढ्ने, अनि मन्दिरको वान ल्याप वान राउन्ड चाहिँ घुमाइदिन्छ अरे। त्यसपछि मन्दिर दर्शन गरेर फेरि फर्किने हो। ल्याउन अरू पनि छैन छैन, ओइ माग्ने माग। अति गर्मी लागिरहेको छ, गर्मी लागेर घर पनि जानु मन लागिसक्यो, भोक लागिरहेछ, केही खाएको छैन बिहानदेखि है। त्यही भएर मलाई चाहिँ झ्याउ लागिरहेछ, किनकि म पहिला पनि आइसकेको हो नि त, धेरैचोटि आइसकेको छ, 8-9 चोटि आइसकेको, त्यही भएर चाहिँ मलाई बोर लागिरहेछ। केटा चाहिँ पक्का युद्धमा हिँडेको जस्तो देखिरहेछ सबैलाई। यहाँ फोटो खिचिरहेछ भाइहरूले, त्यहाँनिर छ
बिर्स हामी त्यस्तै पक्का म्यादी चाहिँ हुन्छ जस्तो लगाएर फोटो खिच्नु न, फोटो खिच्नु
म्यादी रे केटा।
म्यादी चाहिँ पक्का हुन्छ जस्तो छ।
ल ल बस बस बस, जा जा, त्यो खालीमा बसिहाल केटा। माथि भित्र माथि पनि पाउँछ, यहाँ किन्दा नि हुन्छ। पारी फेरि महँगो पर्छ केटा है, समुद्र पारी महँगो पर्छ। पारी पाउँछ क्या, अलिक एक्सपेन्सिभ हुन्छ।
दाइ यो अब हामी त अब पेट छैन, त्यस्तो ठुलो भुँडी हुन्छ, कसरी लगाउँछ यो?
साइज हुन्छ नि।
ए, लुज गर्नु मिल्छ, लुज टाइट।
अँ गर्मी लागिसक्यो, झ्याउ लागिसक्यो मलाई यार, मासु त। ओइ पल्टिरहेको छ केटा, यसमा पनि हो दाइ यो होइन। ओके हामी चाहिँ अब बोटको ल ल ल ल किन डरा भाइ यार?
यो
ओए केटा चढ्न ए केटा यार, के कसलाई पसेको तिमीहरू? फोन झऱ्यो भने सक्यो यार। स्विमिङ आउँछ नि केटा? स्विमिङ आउँछ आउँदैन?
स्विमिङ आउनु त आउँछ, मजाले आउँदैन खासै।
त्यसरी नआएकै भन्छ है केटा।
हामी यसमा हिँडौँ न।
ओइ हातभित्र राख सेप ल। ओ यहाँ धेरै भयो, क्यापेसिटी भन्दा धेरै भइसक्यो यहाँ। मन भाइ, भाइ के किन डराएको छ त?
म डराएको छैन दाइ, म कहाँ डराउनु? आज हाम्रो केटाहरूको दिवसको भएर।
ओके केटाहरू हिँडिसकेको छ अर्को बोटमा। अनि यहाँ हाम्रो केटाहरू छ दुईवटा चाहिँ त्यहाँ, दुईवटा सिङ्गल, ए तिनजना परेछ, तिनजना केटाहरू त्यहाँ सिङ्गल परेछ। ओए भाइ के भयो भाइ? भाइ डर लाग्यो क्या? डर लाग्यो क्या हो?
ओए सिधा बस है, होइन म तेरो हेरे।
केटा डराउँदो रहेछ नि त।
ए सेल्फी देखाऊ है सबले।
टाइटानिक पोज गर्दा केटा, टाइटानिक पोज गर्नु त। हाम्रो तिनजना केटा त छुट्यो त, तिनजना केटा त छुट्यो त पछाडि।
हिमाल देखाइदियो न गुरुजी, हिमाल।
हिमाल देखेको छैन। यहाँनिर चाहिँ माछापुच्छ्रे हिमाल देखिन्थ्यो क्या, त्यो हिमालमा बाघको पिक्चर देखिन्छ। त्यो हिमालमा बाघ देख्यो भने चाहिँ भर्ती लागिन्छ भन्ने उ थियो क्या पहिला। हिमाल, त्यो हिमाल देखेको छैन कसरी देखिस्?
बादलले झेकिरहेछ। मैले त देखिसकेँ।
ओके हामी चाहिँ मन्दिरको आसपासमा आइपुगिसक्यौँ। मन्दिर एक राउन्ड घुमाएर चाहिँ झार्ने रहेछ।
बिचको केटा हेर नि आज यहाँ।
ओके भाइहरू यहाँ छ।
निरन्तर जारी रहेको पनि सबैलाई जानकारी गराउन चाहन्छौँ। यसै क्रममा हामीलाई सहयोग आउने क्रममा 27देखि बिन्दुदेवी रोका तथा सम्पूर्ण परिवारजनको तर्फबाट यस मन्दिरको निर्माणका लागि 105 रुपियाँ सहयोग प्राप्त भएको छ।
यहाँ चाहिँ माछालाई चारो खुवाइरहनु भएको छ हाम्रो भक्तजनहरूले। आमा माछा त कति धेरै
त्यसै गरी हामीलाई सुर्खेतदेखि, पश्चिम सुर्खेतदेखि आनन्द परिवारजनको तर्फबाट 205 रुपियाँ सहयोग प्राप्त भएको छ।
डर रहेछ त माछा त।
सबै सबै परिवारजनमा माता तालबारेश्वरी
हामी चाहिँ अहिले मन्दिर परिक्रमा गर्दैछौँ। यहाँनिर एक फन्क घुमिसकेपछि हामी मन्दिरमा झर्छौँ।
कति उठाएको छ होला यो?
ओके, यहाँ एयरबोट फुटाउँदैछ, एकै सटमा फुटाउनु पऱ्यो केटा।
एक सटमै जान्छ।
यो घरमा लगेर प्रसाद
फिक्स गरिदिई लाग्यो है। सिम्पल फुट्ने रहेछ नि त,
एकैचोटिमा फुटेन त।
फुट्यो त। अब त्यसलाई अझै फुटा न, त्यसो हुँदैन।
हुन्छ गुरुजी, हुन्छ।
ल नेक्स्ट।
ला एक सटमै ला ला
यसले फुटाउन सकेन यार।
थिच्नु न थिच्नु। बल्ल फोटो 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 ठिक छ के हुँदैन।
फुटाइदियो केटा एकै सटमा। त्यसले त झरापझुरै बनायो नि।
यस्तो चाहिँ राख्नुपर्छ नि त।
ल सबलाई प्रसाद दिने त्यो है, सबलाई। अँ सब यता यता, हामीलाई अगाडि अगाडि, यता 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 तिमीहरू
म खाँदिनँ, म खाँदिनँ भाइ।
ल ल खाए ल।
अझै अझै सानो सानो बना।
फुटाउनुहरू फुटाएर
क्लटमा फुटाएको केटाहरूले।
भाइ मैले दिइरहेको छ प्रसाद।
सबले क्लटमा फुटाएको।
ल हुन्छ हुन्छ छोडिदियो।
एकछिन
अन्त
एकछिन न, म ठिकै छु।
टिका लगाइदिए, टिका लगाइदिए उसलाई।
गुरुजी ठिकै छैन गुरुजी, ठिकै छैन
हँ
उहाँ खानुहुन्न त।
म खाँदिनँ।
प्रसाद त खानुपर्छ नि गुरुजी। खाना
सुबिन खोइ, सुबिन कोडो कोडो केटाहरूले
ओए
यो कतिखेर लक लाग्यो
के गर्छ यो केटा?
फुट्दैन के गुरुजी?
ल जान्छ
केटीले झन् यही भत्काइदियो अनि
हान।
खान
यसले फुटाएर झनै वाला भत्काइदियो यार यसले।
झन्डै फुटेन यार।
यो लगा, यो लगा।
सिधा राख्नु नि त केटा।
हजुर फुट्यो त फुट्यो तर राम्ररी फुट्यो।
ओहो माछाहरू हेर न, यहाँबाट हेर न भाइ, माछा कति देखिन्छ चस्माबाट भाइ।
नन त खाँदैन के हो?
आम्मामा कति धेरै माछा। म खाँदिनँ भाइ। ए ओके सर, फुटाइदियो भाइ। के भयो यहाँ भाज यहाँ।
खाँदैन गुरुजी।
यसको प्रसाद खालिदिउँ।
ओके हाम्रो भाइले चाहिँ यहाँ पूजाहरू सकिसक्यो अलमोस्ट होइन, सबै कुरा सकिसक्यो। अनि भाइले चाहिँ अब यहाँ टिकाहरू लगाइरहेको छ, गुरुजीहरूलाई टिकाहरू लगाएर प्रसादहरू बाँडिरहेको छ। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ, किनकि यहीँ बिहानदेखि केही पनि खाएको छैन, भोक लागिरहेको छ क्या। यहाँ माछा हेर्न कति धेरै छ, माछा त यति धेरै छ यहाँनिर। आमामा माछा त ठिकै छैन क्या त,
टिका छ होला खोइ लु प्रसाद
म खाँदिनँ।
तपाईँलाई तँलाई नाइ भन्नै हुँदैन, पापै लाग्छ।
ओके हामी चाहिँ अब ब्याक टु होस्टेल हुन्छौँ। अनि होस्टेलमा गएर चाहिँ अब भाइले बिहानको खाजा पनि खाएको छैन। भाइले बिहानको खाजा अब खाँदैन होला, खाँदैन, किनकि अब त्यो खाना खान्छ, किनकि 10 10:30 भइसक्यो क्या। त्यही भएर जान्छौँ अनि गएर खाना खाने, रेस्ट गर्ने, नुहाइधुवाइ गर्ने, कपडा धुने। अनि अब फेरि दिउँसो हाम्रो ट्रेनिङ हुन्छ, नर्मल ट्रेनिङ हुन्छ, अनि सेम सधैँ है अब ट्रेनिङ गर्ने है। ओके भाइहरूले यहाँ फोटो खिचिरहेको छ। आइफोन हुनुको बेफाइदा चाहिँ यही छ क्या, सबले फोटो खिची माग्छ, फोटो मात्रै खिची मागेर हुन्छ नि, भरे फेरि अब वाट्सएपमा फोटो पठाउनुपर्छ एसजीमा बनाएर रे फेरि। तैँले के मकै खाएको? हँ, मकै यस्तो खान्छस् त नि। ल सबैजना बाहिर ग्रुपमा यहाँ फोटो बस। तिमीहरू ढिलो आएर यहाँ त चराले हगिदियो। बोलाउँछु केटा आउँदैन फोटो खिच्न यार। अनि अब फेरि के गरेछ बसिहाल। ओइ गिरी त बस। हाम्रो अर्को ग्रुप चाहिँ पारी पुगिसक्यो अनि हामी चाहिँ यहीँ छौँ। केटाले फोटो खिची मागेर वाक्क लगाएर यहाँ हामी चाहिँ यतै छुट्यो। अब यहाँ केटा रेडी भइरहेछ जानलाई। अर्को ग्रुप चाहिँ हाम्रो पारी पुगिसक्यो। हामी चाहिँ यहाँ फोटो खिचेर बसेर अलिकति लेट भयो। अब ओके, अब चाहिँ हामी जानुपर्ने हुन्छ। ओके बस्नु है, बस। कुनमा हो, कुनमा हो, बस ल। मोडलै हुने भएपछि नि तिमीहरू त। ओके, यहाँ ज्याकेट लाउनु पर्ने हुन्छ। ल बस बस बस, ढिलो भइसक्यो। धेरै फोटो निकाल्नु नखिच। ओइ बस यहाँ ल। ओइ केटा नजाने तिमीहरू कतिजना ब्रदर यहाँ? चल चल। को केटा अर्कोमा हो?
दुईजना भनेको ठाउँ यहाँ चस्मा लाएर हिँड्नु नै त्यो शान्त रहेछ नि, बेग्लै मजा चस्मा लाएर हिँड्नु।
मन्दिरमा के मागिसक्यो र?
एकचोटि भर्ती लाग्यो मन्दिरमा मागेर।
त्यही माग्नुलाई नि मन्दिर आएको होइन?
हजुर, एकदम काममा राम्रो होस् भनेर
त्यसको लागि त पहिलेदेखि नै पो गर्नुपर्छ नि। अब सेलेक्सन आउनु 3 दिन 4 दिन छ अनि अहिले मागेर हुन्छ?
पहिलेदेखि नै गरिरहेको गुरुजी, के भयो
पहिलेदेखि नै भगवान्प्रति आस्था राख्नु पऱ्यो क्या।
पहिलेदेखि नै भगवान्को आस्था, के गर्नु, त्यही भएर आएको।
यहाँ चाहिँ पिस प्याक गरेर के फाइनली हामी चाहिँ अब आइ पनि सकियो। ओके झर्केटा एउटा एकजना गर्छ। आइया, अब यो ज्याकेट चाहिँ हामीले यहाँनिर सबमिट गर्नुपर्ने हुन्छ। ओ दा हजुर, ओहो
1 केजी छ रहेछ है होइन?
कति केजीको छ यो?
आधा केजी छ?
खतरा माछा पार्नु भयो है दाइले चाहिँ। कति केजीको छ त यो? 1 किलो छ है।
हेर्न
अघि धन्न देखिहालेको है, नत्र त पनि जान्दैछ।
झरे
कुनले चाहिँ काट्छ भनेको त्यो उसको धारले हो,
के काट्ने?
हातहरू काट्ने गर्छ।
उयो माथिको धारले हो। खतरा रहेछ त काँडा त। अनि
कुन माछा?
1 केजी अरे।
कत्रो
यो चाहिँ आएर कसैले पनि थाप्नु मिल्छ? यसको के लिनुपर्छ?
है बाबा, है बाबा, स्टिङरे जस्तै छ है।
पक्रिनु भएन म।
जाऊ त, जाऊ त, समाउ त। माछा हो नि होइन? जाऊ त, बिस्तारै बिस्तारै भाग्छ। ओइ भाइ, भाग्छ है माछा हो। जाउँ त।
स्विच गरेर न, समाउ न।
छोडिदे।
ओइ कस्तो लाग्दो रहेछ नि त।